दर्शकवृन्द, धरानस्थित बी.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा साईन्याप्स 2026 भव्य रूपमा सुरु भएको छ। विद्यार्थी कल्याण समाजद्वारा आयोजित 7 दिने कार्यक्रममा देशभरका 19वटा मेडिकल कलेजका विद्यार्थीहरूको सहभागिता रहेको छ। साईन्याप्स 2026 अन्तर्गत क्रिकेट, फुटबल, भलिबल, बास्केटबलदेखि लिएर एथलेटिक्स, ई स्पोर्ट्स, चेस, स्विमिङसम्मका खेलकुदको प्रतियोगिता सञ्चालन हुँदैछन्। साथै कविता वाचन, पेन्टिङ, क्विज, वाद विवाद जस्ता कला तथा साहित्यिक कार्यक्रम र विभिन्न सांस्कृतिक प्रस्तुति पनि समावेश छन्। 8 वर्षपछि पुनः सुरु भएको यो प्रतिष्ठित अन्तर मेडिकल कलेज कार्यक्रमको अन्तिम दिन रक ब्यान्डको लाइभ कन्सर्टसहित समापन गरिनेछ।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मोहम्मद महमुद नुरी। हाल अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विद्यार्थी समाज कल्याणको वरिष्ठ उपाध्यक्ष र अहिले म हाल फाइनल इयर एमबिबिएसमा पढ्दै गरेको छु। हाम्रो साईन्याप्स चाहिँ लगभग अलमोस्ट 8 वर्षपछि सुरु भएको हो। 8 वर्ष कोभिडभन्दा पहिला हाम्रो भएको थियो। त्यसपछि कोभिडको कारणले र धेरै धेरै कारणले चाहिँ हुन न कन्टिन्युटी हामीले गर्न नसकेको कारणले यसपालि चाहिँ हामीले पुरै कन्टिन्यू गरेको छौँ। र यसमा चाहिँ हामीले अलमोस्ट नेपालको जति मेडिकल कलेज, पारामेडिकल कलेजहरू, ब्याचलर लेभलभन्दा माथिको कलेजहरूलाई हामीले इन्भिटेसन पठाएको थियौँ र अलमोस्ट अहिलेसम्म हाम्रो 18देखि 19वटा कलेजहरू आइसकेको छ र अरूहरू पनि आउन बाँकी नै छ। अब अरूहरू आउनुहुन्छ। अब हाम्रो यसमा चाहिँ हाम्रो स्पोर्ट्स छ, अर्को लिटरेचर छ, त्यसमा आर्ट्स पनि छ, त्यसमा पोएम छ, क्विज छ, अलमोस्ट सबै कुरा छ हाम्रो। गेमहरूमा पनि अलमोस्ट जे जति छ सबै छ हाम्रो। चाहिँ यो हाम्रो ग्राउन्ड छ यहाँ, यो लिसी गार्डन छ। लिसी गार्डनमा चाहिँ हाम्रो फुटबल, क्रिकेट, भलिबल पनि हुन्छ। यहाँ पछाडितिर हाम्रो चाहिँ बास्केटबल कोर्ट पनि रहेछ।
यो साईन्याप्सको उद्देश्य चाहिँ के हो हजुरको दृष्टिकोणमा चाहिँ?
साईन्याप्सको उद्देश्य भनेको चाहिँ अब हाम्रो 8 वर्षपछि हुँदैछ नि त। अनि जुन हाम्रो अब 8 वर्षभन्दा अगाडि जुन पज भएको थियो, त्यसलाई चाहिँ हामीले रिभाइभ गर्ने, हाम्रो मोटो नै छ रिभाइभ, रिएनास्टोमोसिस र रिजिलियन्स भनेर। त्यो हाम्रो 8 वर्षदेखि भएको ग्यापलाई हामीले यसलाई प्रमोट गर्ने, कन्टिन्यू गर्ने, अनि अब डिफ्रेन्ट कलेजहरूलाई चाहिँ हामीले जोड्नको लागि रिएनास्टोमोसिस र रिजिलियन्स भनेको चाहिँ हाम्रो अब मेन्टल हेल्थहरू, अब हाम्रो यसमा चाहिँ अब हाम्रो स्पोर्ट्सदेखि लिएर लिट्रेचरदेखि लिएर कल्चरल इभेन्टहरू सबै हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एकाडेमिक कुरालाई मात्रै नभएर सबै बाहिरी कुराहरूलाई पनि, अब स्पोर्ट्स भयो, कल्चरल इभेन्टहरू भयो, लिट्रेचरहरू, यस्तो कुराहरूमा पनि फोकस गरेर चाहिँ हाम्रो मेन्टल हेल्थलाई पनि प्रमोट गर्ने चाहिँ हाम्रो यसको मेन उद्देश्य रहेको छ, मोटो रहेको छ साईन्याप्सको।
बिहान चाहिँ कति के कार्यक्रमबाट सुरु गर्नुभयो यहाँहरूले?
बिहान हामीले वाकाथनबाट सुरु गऱ्यौँ। वाकाथन चाहिँ हामीले 5:30 बजे चाहिँ यहाँ जिओपिडीबाट स्टार्ट गरेर अनि हामीले जुन रुट थियो त्यो रुट कन्टिन्यू गरेर 7 बजे चाहिँ हामीले यहाँ वाकाथन इन्ड गरेका थियौँ। अनि त्यो वाकाथन इन्ड भएपछि चाहिँ अहिले हाम्रो इनोग्रेसन हुँदैछ दशहरा हलमा।
अनि त्यो भइसक्यो, ओपनिङ भइसक्यो होइन? अब जस्तो अब यो आजको कार्यक्रम चाहिँ के के छ सेड्युलहरू चाहिँ?
अब हाम्रो त्यहाँ सरहरूको इनोग्रेसन कम्प्लिट भइसकेपछि चाहिँ यहाँ हाम्रो परेड हुन्छ। परेड भइसकेपछि चाहिँ अब यो मार्च लाइट जलाइसकेपछि चाहिँ हामीले क्रिकेटबाट गेम स्टार्ट गर्छौँ। अनि क्रिकेट सँगसँगै हाम्रो भलिबल, फुटबल, बास्केटबलहरूको आज गेम रहेको छ। अनि सबै गेमहरू चाहिँ आज हामीले स्टार्ट गर्नेछौँ।
ए, अनि अब जस्तो यो लिट्रेसी भन्नुभएको छ नि, उहाँ चाहिँ कति सहभागी हुनुभयो? कुन कुन कलेज, मतलब कतिवटा कलेज चाहिँ सहभागी?
अहिलेसम्म 14-15वटा कलेजहरूले चाहिँ आइसक्नु, फर्म भरिसक्नु भएको छ। त्यसमा पनि 5-6 जना चाहिँ आज आइसक्नु भएको छ। बाँकी कलेजहरू भरे बेलुकासम्म आइपुग्नुहुन्छ।
ए, हाम्रो कति कति दिनको कार्यक्रम भयो त?
यो हाम्रो एक हप्ताको आज जनवरी 30देखि फेब्रुअरी 6सम्म चाहिँ हाम्रो प्रोग्राम रहेको छ।
एक हप्ता कार्यक्रम।
फेब्रुअरी 6मा चाहिँ हाम्रो लास्ट नाइट कन्सर्टबाट चाहिँ हाम्रो प्रोग्राम एन्ड हुन्छ।